राजनीतिक दलहरू, जनप्रतिनिधिहरू, सरकार, अब स्थायी सरकार भनेर हामीले मानिरहने सिङ्गो कर्मचारी तन्त्र र सबै क्षेत्र, पत्रकार, बाहिरी नागरिक समाज सबैको ध्यान यो देशको विकास र समृद्धितिर हुन जरुरी छ र त्यही कुरालाई सपोर्ट गर्छ यो प्रतिवेदनले भन्ने मलाई लाग्छ। यसको लागि मेहनत गर्ने मुख्यतः समितिका संयोजक लगायत माननीय सदस्यहरू, यसमा काम गर्ने समितिको सचिव लगायत सबै सङ्घीय संसदका अरू कर्मचारीहरू र सँगसँगै सातै प्रदेशमा अत्यन्तै सक्रियतापूर्वक छलफलमा भाग लिएर यसलाई समृद्ध बनाउन र आफ्ना भावनाहरूलाई त्यहाँ राखेर भोलिका दिनमा सहजताका साथ यसलाई कार्यान्वयन गरौँ र परिणाममुखी बनाउँ भनेर लाग्ने प्रदेश सरकार, प्रदेश सरकारका मन्त्रीहरू, सांसदहरू र त्यहाँका कर्मचारीहरू र सिङ्गो नेपाल सरकार र प्रधानमन्त्री लगायत सबैले जे जस्तो खालको सहयोग गर्नुभयो उहाँहरू सबैलाई धन्यवाद भन्दै मुख्यतः कार्यान्वयन महत्त्वपूर्ण हो। यदि यस्ता कुराहरूलाई, यी निष्कर्षहरू, यी साझा र सबैतिरबाट आएका यी निष्कर्षलाई हामीले कार्यान्वयनमा लगेनौँ भने निराशा छाउनेछ। भविष्यमा कुनै पनि समिति बनाउनुको अर्थ रहने छैन र फेरि निराशातिर गयो भने यसको परिणाम राम्रो हुँदैन। त्यसकारण पनि यसलाई कार्यान्वयन गराउने कुरामा हामी सबै एकसाथ लाग्नेछौँ।